नमस्कार, welcome to शिलापत्र Kick Off 2026 powered by Coca Cola. आजै रातिदेखि फिफा वर्ल्ड कप सुरु हुँदैछ र पहिलो खेलमा आयोजक मेक्सिको र दक्षिण अफ्रिका भिड्दैछन्। यसै सन्दर्भमा वर्ल्ड कप 2026का खेलहरू नेपालमा कसरी कुन समयमा हेर्न सकिन्छ भन्ने बारे यो भिडियोमा हामी विशेष चर्चा गर्दैछौँ। खास गरी धेरै हेरिने अपेक्षा गरिएका खेलहरूको बारेमा। अमेरिका, मेक्सिको र क्यानाडामा जुलाई 19सम्म चल्ने प्रतियोगितामा कुल 104 म्याच हुनेछन्। अमेरिकाका 11 सहर, मेक्सिकोका 3 सहर र क्यानाडाका 2 गरी कुल 16 सहरमा वर्ल्ड कपका खेलहरू हुँदैछन्। उत्तर अमेरिकामा साँझ या राति भए पनि नेपालको समयअनुसार खेलहरू मध्यरातिदेखि बिहानसम्म पर्नेछन्। केही खेलहरू नेपालमा राति 9:45 बजे र 10:45 बजे सुरु हुनेछन् भने अधिकांश खेलहरू मध्यरातिभन्दा पछि हुनेछन्। नेपालको समयमा बिहानको राति भनौँ। नेपालमा विश्वकप प्रत्यक्ष प्रसारण हिमालय स्पोर्ट्स टिभीबाट हेर्न पाइनेछ। अहिले पाइरेसी गरेर दिने च्यानलहरू सरकारले बन्द गर्ने निर्णय गरेको छ। अहिलेसम्म तपाईँहरूले जति पनि वेबसाइटहरू मार्फत हेर्नुहुन्थ्यो, अब त्यसबाट हेर्न नपाउने सम्भावना प्रबल छ र त्यसरी हेर्नु जोखिमपूर्ण पनि मानिन्छ। आज राति 12:45मा, यसलाई तपाईँ भोलि बिहान 12:45 पनि भन्न सक्नुहुन्छ। यो समयमा उद्घाटन खेल हुन्छ जसमा मेक्सिको र दक्षिण अफ्रिका आम्ने सामने हुँदैछन्। यो खेलमा मेक्सिकोले बाजी मार्न सक्ने धेरैको अनुमान छ। तपाईँको मनले के भन्छ त? कमेन्ट गर्नुहोस् है। मेक्सिको र साउथ अफ्रिकाको हेड टु हेड हेर्ने हो भने मेक्सिको भारी छ। यसबारेमा म प्री म्याच रिभ्यू लिएर आउनेछु, अर्को भिडियो त्यसका लागि हामी ल्याउनेछौँ, त्यो पनि हेर्नुहोला। अब यो ग्रुपको बाँकी खेलहरूको तालिका हेर्ने हो भने नेपालमा बिहान 12:45 बजे, 1:45 बजे, 2:45, 3:45, 4:45, 5:45, 6:45, 7:00, 7:45, 8:45, 8:45 र 9:45 बजे सुरु हुनेछन्। यो पौने भन्नेमा कन्फ्युज हुनुभयो भने क्लियर गरिहाल्छु म। पौने भनेको कुनै समय बज्नुभन्दा 15 मिनट अगाडि। उदाहरणको लागि 6:45 भनेको 6:45। अब यसलाई अलिक डिटेलमा हेरौँ। अब विश्वकपका खेल समयहरूलाई अलिक डिटेलमा हेरौँ। खेल समूह एबाटै सुरु हुनेछ, जसमा मेक्सिको, दक्षिण अफ्रिका, दक्षिण कोरिया र चेक रिपब्लिक छन्। जेठ 29 गते राति 12:45 बजे मेक्सिको र दक्षिण अफ्रिका बीच खेल हुनेछ। यो भनेको आज राति अथवा भोलि बिहान 12:45 भन्न पनि सक्नुहुनेछ। जेठ 29 गते बिहान 7:45 बजे दक्षिण कोरिया र चेक रिपब्लिक बीच खेल हुनेछ, अर्थात् यो खेल भोलि बिहान 7:45 बजे सुरु हुनेछ। एसियाली देश खेलिरहेकाले यो खेलले हाम्रा लागि पनि प्रोक्सिमिटी पक्कै बोकेको छ। चिया वा कफी पिउँदै हेर्न समय उपयुक्त पनि छ। असार 4 गते चेक रिपब्लिक विरुद्ध दक्षिण अफ्रिकाको खेल राति 9:45 बजे सुरु हुनेछ। खाना खाएर यो खेल पनि आरामले हेर्न कम्फोर्टेबल हुनेछ। असार 5 गते मेक्सिको र दक्षिण कोरिया बीचको खेल बिहान 6:45 बजे हुनेछ। असार 11 गते दक्षिण अफ्रिका र दक्षिण कोरिया बीचको खेल पनि 6:45 बजे नै सुरु हुनेछ। असार 11 गते चेक रिपब्लिक र मेक्सिको पनि बिहान 6:45 बजे आम्ने सामने हुनेछन्। यसपछि यो ग्रुपको खेल सकिनेछ। अब यो ग्रुप जितेर राउन्ड अफ 32मा जाने टिम कुन हुन्छ त्यो त समयले देखाइहाल्छ। अहिलेसम्म हेर्दाखेरि आयोजक मेक्सिको अलि बढी फेभरेट हो कि जस्तो लाग्छ। तपाईँको अनुमान के छ कमेन्टमा लेख्नुहोला। अब समूह बीका खेलहरू हेरौँ। समूह बीमा Canada, Bosnia and Herzegovina, Switzerland र कतार छन्। यो समूहको पहिलो खेल पर्सि अर्थात् जेठ 30 गते छ, जसमा क्यानाडा र बोस्निया एन्ड हर्जगोभिना भिड्दैछन्। यो खेल जेठ 30 गते मध्यराति 12:45 पछि सुरु हुनेछ। जेठ 31 गते कतार र स्विजरल्यान्ड बीचको खेल पनि मध्यराति 12:45 बजे सुरु हुनेछ। कतार अघिल्लो वर्ल्ड कपको होस्ट पनि हो। ग्रुप बीको अर्को खेल असार 5 गते हुनेछ, जसमा स्विजरल्यान्ड र बोस्निया एन्ड हर्जगोभिना मध्यराति 12:45 बजे भिड्नेछन्। असार 5 गते बिहान 3:45 बजे क्यानाडा भर्सेस कतार, असार 11 गते मध्यराति 12:45 बजे स्विजरल्यान्ड भर्सेस क्यानाडा र असार 11 गते राति 12:45 बजे Bosnia and Herzegovina versus Qatar हुनेछ। अब समूह सी। समूह सीमा ब्राजिल, मोरक्को, स्कटल्यान्ड र हाइटी छन्। नेपाली समर्थकहरूलाई यो ग्रुपमाथि खास चासो रहनेछ।
यो समूहको पहिलो खेलमै ब्राजिल र मोरक्को भिड्दैछन्। यो खेल निकै कडा पनि हुन सक्छ, किनभने मोरक्को त्यही टिम हो जसले कतार विश्वकपमा पोर्चुगललाई घर फर्काइदिएको थियो। निकै अन्डरडग लाग्छ यो टिम। ब्राजिलले यही टिमसँग आउने आइतबार अर्थात् जेठ 31 गते बिहानको राति 3:45 बजे खेल्नेछ। त्यसैले ब्राजिल समर्थकहरू अलि छिटै सुत्नुहोला। अनि यो खेल कुन टिमले कति गोलले जित्ला आफ्नो अनुमान पनि कमेन्टमा लेख्नुहोस् त, कतिको मिल्दो रहेछ। अब अर्को खेल त्यही दिन आइतबार अर्थात् जेठ 31 गते बिहान 6:45 जाँदा हाइटी र स्कटल्यान्ड भिड्नेछन्। यो ग्रुपको अर्को खेल असार 6 गते बिहान 3:45 बजे हुनेछ, जसमा स्कटल्यान्ड र मोरक्को आम्ने सामने हुनेछन्। यसैगरी असार 6 गते बिहान 6:15 बजे ब्राजिल भर्सेस हाइटी, असार 11 गते बिहान 3:45 बजे मोरक्को भर्सेस हाइटी र असार 11 गते बिहान 3:45 बजे नै स्कटल्यान्ड भर्सेस ब्राजिल भिड्नेछन्। यो टिमबाट ब्राजिल र मोरक्को एकदम फेभरेट छन् अघिल्लो चरणमा जानका लागि। अब हेरौँ समूह डीलाई। यो ग्रुपमा अमेरिका, पाराग्वे, अस्ट्रेलिया र टर्की छन्। यो समूहको खेलहरूमा जेठ 30 गते अमेरिका भर्सेस पाराग्वे बिहान 6:45 बजे हुनेछ। यो पहिलो खेल हुनेछ समूहको। जेठ 31 गते अस्ट्रेलिया भर्सेस टर्की बिहान 9:45 बजे हुनेछ। असार 6 गते अमेरिका भर्सेस अस्ट्रेलिया मध्यराति 12:45 बजे हुनेछ। असार 6 गते टर्की भर्सेस पाराग्वे बिहान 8:45 बजे हुनेछ। असार 12 गते टर्की भर्सेस अमेरिका बिहान 7:45 बजे हुनेछ भने असार 12 गते पाराग्वे भर्सेस अस्ट्रेलिया बिहान 7:45 बजे हुनेछ। अब समूह ई, यो समूहमा चारपल्टको विश्वविजेता टिम जर्मनी छ र यही ग्रुपमा इतिहासमै पहिलोपल्ट विश्वकप खेल्न लागेको सानो देश कुरासाओ पनि छ। समूह ई को पहिलो खेलमा जेठ 31 गते अर्थात् आउँदो आइतबार जर्मनी र कुरासाओ नै भिड्नेछन्। यो खेल 31 गते राति 10:45 बजे सुरु हुनेछ। चारपल्टको विश्व च्याम्पियन र पहिलोपल्ट विश्वकपमा छानिएको विश्वकपकै सानो देश कुरासाओ बीचको भिडन्त बवाल नै हुनेछ। रियल फुटबल फ्यानले यो खेल हेर्न पक्कै छुटाउने छैन। समूह ई को अरू खेलमा असार 1 गते बिहान 4:45 बजे आइभरी कोस्ट भर्सेस इक्वेडर, असार 7 गते बिहान 1:45 बजे जर्मनी भर्सेस आइभरी कोस्ट, असार 7 गते बिहान 5:45 बजे इक्वेडर भर्सेस कुरासाओ, असार 12 गते बिहान 1:45 बजे कुरासाओ भर्सेस आइभरी कोस्ट र असार 12 गते बिहान 1:45 बजे इक्वेडर भर्सेस जर्मनी हुनेछ। र यो लास्ट गेम पनि निकै महत्त्वपूर्ण हुन सक्छ, किनभने इक्वेडर पनि कमजोर टिम होइन। अब समूह एफ, यो समूहमा नेदरल्यान्ड्स, जापान, स्विडेन र ट्युनिसिया छन्। निकै टफ ग्रुप हो यो। यो ग्रुपको खेल असार 1 गतेदेखि सुरु हुनेछ। पहिलो खेलमा असार 1 गते बिहानको राति 1:45 बजे नेदरल्यान्ड्स र जापान भिड्नेछन्। यही दिन अर्थात् असार 1 गते बिहान 7:45 बजे चाहिँ स्विडेन र ट्युनिसिया खेल्नेछन्। असार 6 गते नेदरल्यान्ड्स भर्सेस स्विडेन बीचको खेल राति 10:45 बजे सुरु हुनेछ। त्यसै गरी असार 7 गते बिहान 9:45 बजे ट्युनिसिया भर्सेस जापान, असार 12 गते बिहान 4:45 बजे ट्युनिसिया भर्सेस नेदरल्यान्ड्स र असार 12 गते बिहान 4:45 बजे जापान भर्सेस स्विडेनको खेल हुनेछ। यो समूहबाट नेदरल्यान्ड्स राउन्ड अफ 32मा जाने सबैभन्दा फेभरेट टिम लाग्छ। अब समूह जी, यो ग्रुपमा बेल्जियम, इजिप्ट, इरान र न्युजिल्यान्ड छन्। असार 2 गते बेल्जियम र इजिप्ट मध्यराति 12:45 बजे आम्ने सामने हुनेछन्। इजिप्ट मोहम्मद सालाहको टिम हो। बेल्जियम पनि फुटबलमा खतरै टिम मानिन्छ, त्यसैले यो म्याचमा कडा टक्कर हुन सक्छ। समूह जीमा असार 2 गते इरान भर्सेस न्युजिल्यान्ड बिहान 6:45 बजे, असार 8 गते बेल्जियम भर्सेस इरान मध्यराति 12:45 बजे, असार 8 गते न्युजिल्यान्ड भर्सेस इजिप्ट बिहान 6:45 बजे, असार 13 गते न्युजिल्यान्ड भर्सेस बेल्जियम बिहान 8:45 बजे र असार 13 गते इजिप्ट भर्सेस इरान बिहान 8:45 बजे आम्ने सामने हुनेछन्। यो सबै समय म नेपाली समयअनुसार भनिरहेको छु है। अब समूह एच, यो पनि धेरैको ध्यान खिच्ने ग्रुप हो, किनकि यो टिममा स्पेन, उरुग्वे, साउदी अरेबिया र विश्वकपमा पहिलोपल्ट सहभागिता जनाएको केप भर्डे छन्। एकपल्टको विश्व च्याम्पियन स्पेनले आफ्नो पहिलो खेलमै बिल्कुल नयाँ टिम अफ्रिकी राष्ट्र केप भर्डेसँग प्रतिस्पर्धा गर्नेछ। यो खेल असार 1 गते राति 9:45 बजे सुरु हुनेछ। नेपालबाट हेर्नलाई यो समय उपयुक्त नै देखिन्छ। सन् 2022मा अर्जेन्टिनालाई हराएको साउदी अरेबियाले यसपालि अर्जेन्टिनाको चिर प्रतिद्वन्द्वी टिम उरुग्वेलाई अपोनेन्ट पाएको छ।
त्यो पनि ग्रुप चरणमै। साउदी अरेबिया भर्सेस उरुग्वेको खेल असार 2 गते बिहान 3:45 बजे सुरु हुनेछ। यस्तै असार 7 गते स्पेन भर्सेस साउदी अरेबिया राति 9:45 बजे, असार 8 गते उरुग्वे भर्सेस केप भर्डे बिहान 3:45 बजे, असार 13 गते केप भर्डे भर्सेस साउदी अरेबिया बिहान 5:45 बजे र असार 13 गते उरुग्वे भर्सेस स्पेन बिहान 5:45 बजे हुनेछ। ग्रुपको यो लास्ट गेम चाहिँ किन चाखलाग्दो हुन सक्छ भने यी दुवै विश्वकप जितिसकेका देशका टिम हुन्। अब समूह आई, यो ग्रुपमा विश्वकपका प्रमुख दावेदार मध्ये एक छ फ्रान्स। ग्रुपका अरू टिममा सेनेगल, इराक र नर्वे छन्। नर्वे पनि अहिले संसारकै उत्कृष्ट स्ट्राइकर अर्लिङ हालान्ड भएको टिम हो। यसले जे पनि गरिदिन सक्छ, किनभने स्ट्राइकरहरू घातक छन् यो टिममा। समूह आईका खेलहरूको नेपाली समय चाहिँ यस्तो छ। असार 3 गते फ्रान्स भर्सेस सेनेगल मध्यराति 12:45 बजे, असार 3 गते इराक भर्सेस नर्वे बिहान 3:45 बजे, असार 9 गते फ्रान्स भर्सेस इराक बिहान 2:45 बजे, असार 9 गते नर्वे भर्सेस सेनेगल बिहान 5:45 बजे, असार 13 गते नर्वे भर्सेस फ्रान्स मध्यराति 12:45 बजे र असार 13 गते सेनेगल भर्सेस इराक मध्यराति 12:45 बजे हुनेछ। यसमा पनि फ्रान्स भर्सेस नर्वेको गेम सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। समूह जे, यो ग्रुपमा वर्ल्ड कपको प्रमुख दावेदार मध्ये एक छ अर्जेन्टिना। यो समूहमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना सहित जोर्डन, अल्जेरिया र अस्ट्रिया छन्। समूह जेको पहिलो खेल असार 3 गते छ, जसमा अर्जेन्टिना र अल्जेरिया भिड्नेछन्। यो खेल नेपालबाट बिहान 6:45 बजे हेर्न पाइनेछ। यो समूहको दोस्रो खेल असार 3 गते छ, जसमा बिहान 9:45 बजे अस्ट्रिया भर्सेस जोर्डन भिड्नेछन्। असार 8 गते राति फेरि अर्जेन्टिनाको खेल हेर्न पाइनेछ। यस दिन राति 10:45 बजे अस्ट्रियाले अर्जेन्टिनाको सामना गर्नेछ। यसैगरी असार 9 गते बिहान 8:45 बजे जोर्डन र अल्जेरिया भिड्नेछन्। असार 14 गते बिहान 7:45 बजे अल्जेरिया विरुद्ध अस्ट्रिया मैदान उत्रिनेछ। असार 14 गते एसियाली टिम जोर्डनले विश्वविजेता अर्जेन्टिनाको सामना गर्नेछ। यो खेल पनि बिहान 7:45 बजे हेर्न पाइनेछ। यो ग्रुपको सबैभन्दा पावरफुल टिम चाहिँ अर्जेन्टिना नै हो भनेर भन्न सकिन्छ, किनभने ऊ डिफेन्डिङ च्याम्पियन पनि हो र त्यो टिममा लियोनल मेसी छन्। राउन्ड अफ 32मा पुग्ने मोस्ट फेभरेट टिममध्ये एउटा अर्जेन्टिना पनि हो यो ग्रुपबाट। समूह के, समूह केमा पनि नयाँ विश्व च्याम्पियनका रूपमा हेरिएको टिम छ, त्यो हो पोर्चुगल। यो सहित डिआर कङ्गो, उज्बेकिस्तान र कोलम्बिया यो समूहमा छन्। ग्रुप स्टेजको पहिलो खेलमा असार 3 गते राति 10:45 बजे पोर्चुगल र डिआर कङ्गो भिड्नेछन्। असार 4 गते बिहान 7:45 बजे उज्बेकिस्तान र कोलम्बिया बीच खेल हुनेछ। असार 9 गते राति 10:45 बजे पोर्चुगलले आफ्नो दोस्रो खेल खेल्नेछ। यसपल्ट उसको अपोनेन्ट हुनेछ एसियाली देश उज्बेकिस्तान। यसैगरी असार 10 गते बिहान 7:45 बजे कोलम्बिया र डिआर कङ्गो खेल्नेछन्। यो ग्रुपको ध्यान तान्ने खेल भने असार 14 गते बिहान 5:15 बजे हुनेछ, जसमा पोर्चुगलले कोलम्बियाको सामना गर्नेछ। अघिल्लो वर्ल्ड कपमा पोर्चुगलको बाधक बनेको थियो कोलम्बिया जस्तै अन्डरडग राष्ट्र मोरक्को। त्यसैले यो ग्रुपमा पोर्चुगलले कोलम्बियासँग विशेष सावधान हुनुपर्नेछ। जे भए पनि अहिले पोर्चुगलको टिम संसारकै बेस्ट प्लेयरहरूले भरिएको छ, त्यसैले यो ग्रुपबाट ऊ राउन्ड अफ 13मा पुग्ने सबैभन्दा फेभरेट टिम हो। समूह के को अन्तिम खेल असार 14 गते बिहान 5:45 बजे हुनेछ, जसमा डिआर कङ्गो र उज्बेकिस्तान खेल्नेछन्। अब समूह एल, समूह एलमा लगभग उस्तै पावरफुल टिमहरू छन्, इङ्ल्यान्ड, क्रोएसिया, घाना र पानामा। त्यसैले यो कठिन ग्रुप हो भनेर भन्न मिल्छ। यो ग्रुपको पहिलो खेल असार 4 गते बिहानको राति 1:45 बजे सुरु हुनेछ, जसमा पूर्व च्याम्पियन इङ्ल्यान्डले पूर्व उपविजेता क्रोएसियासँग खेल्नेछ। यो खेल मध्यराति हुने भएकाले नेपालबाट हेर्न केही असहज भने हुन सक्छ। यो समूहमा असार 4 गते घाना भर्सेस पानामा बिहान 4:45 बजे, असार 10 गते इङ्ल्यान्ड भर्सेस घाना बिहान 1:45 बजे, असार 10 गते पानामा भर्सेस क्रोएसिया बिहान 5:45 बजे, असार 14 गते पानामा भर्सेस इङ्ल्यान्ड बिहान 2:45 बजे र असार 14 गते क्रोएसिया भर्सेस घाना बिहान 2:45 बजे हेर्न पाइनेछ नेपालबाट। यो भयो ग्रुप स्टेजको समय तालिका नेपालको टाइम जोन अनुसार। यसपछि राउन्ड अफ 32का खेलहरू हुनेछन्, जसको नेपाली समयबारे हामी अर्को भिडियोमा पक्कै चर्चा गर्नेछौँ। अहिलेलाई शिलापत्र किक अफ 2026मा हामी विश्वकपका विभिन्न रोचक प्रसङ्गसँगै प्री म्याच र पोस्ट म्याच रिभ्यूहरू पनि लिएर आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।
शिलापत्र।